बच्चाहरू पद भन्न जाँदैछन्, ध्यानसँग सुन्नुहोला प्रभुका जनहरू।
येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह। हामीहरू पद भन्न चाहन्छौँ। प्रकाश 3:20। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ।
भजनसङ्ग्रह 91:1। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहँदछ।
एफिसी 6:1। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो।
भजन सङ्ग्रह 91:2। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु।
याकूब 4:7। यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
यूहन्ना 14:15। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ।
भजन सङ्ग्रह 34:14। खराबीबाट फर्केर असल गर र शान्ति खोज र त्यसकै पछि लाग।
भजन सङ्ग्रह 34:15। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ।
याकूब 4:8। परमप्रभुको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुन्छ। हितोपदेश 1:7। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ।
यूहन्ना 1:22।
राम्रोसँग पढ्नुहोस्, राम्रोसँग भन्ने, बिस्तारै स्पष्टसँग।
सताउनेहरूलाई दया देखाऊ।
यूहन्ना 4:43। दुई दिनपछि उहाँ त्यस ठाउँबाट निस्केर गालीलमा जानुभयो।
भजन सङ्ग्रह 91:16। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र म त्यसलाई उद्धारको दर्शन दिनेछु। याकूब 4:10। परमप्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
मत्ती 5:3। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
प्रस्थान 20:20। मोशाले तिनीहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ।
भजन सङ्ग्रह 103:3। जसले तेरा पापहरूलाई क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ।
भजन सङ्ग्रह 4:4। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्ना हृदयभित्र तलास गर र शान्त रह।
2 कोरिन्थी 10:17। घमण्ड गर्नेले परमप्रभुमा घमण्ड गरोस्। आमेन।
आमेन। ताली बजाउनुहोस्। नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद छ।
येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह। भजन सङ्ग्रह 34:19। धार्मिक मानिसलाई
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
भजन सङ्ग्रह 27:10। मेरो आमा र मेरो बुवाले त्यागे तापनि परमप्रभुले मलाई सम्हालिराख्नुहुनेछ।
1 तिमोथी 1:5। हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ।
हितोपदेश 4:23। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
भजन सङ्ग्रह 119:105। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो।
मत्ती 5:44। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र सताउनेहरूको निम्ति प्रार्थना गर।
मत्ती 7:7। माग त तिमीलाई दिनेछु, खोज त तिमीले भेटाउनेछौ, ढड्काउ त तिम्रो निम्ति ढोका उघारिनेछ।
1 कोरिन्थी 4:20। किनकि परमप्रभुको राज्य कुरामा होइन तर शक्तिमा चल्छ।
भजन सङ्ग्रह 103:2। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकार नबिर्सी।
1 कोरिन्थी 1:31।
यसैले लेखिएको छ, गर्व गर्नेले परमप्रभुमा नै गर्व गरोस्।
यूहन्ना 15:1, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ।
भजन सङ्ग्रह 103:19, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ।
भजन सङ्ग्रह 23:4, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्।
यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
फिलिप्पी 4:7, परमप्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर।
सङ्ग्रह 100:1, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ।
भजन सङ्ग्रह 121:1 र 2, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ।
मत्ती 5:2, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। भजन सङ्ग्रह 23:1, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन।
आमेन। जोरदार।